चप्पल उल्टे रहेछ, हुन सक्दैन यो। कति बज्यो? 10, 10:30 हुन लाग्यो। फर्सी हेर्नु त साथीहरू, ममफुली अहिलेसम्म देखेको छैन ममफुलीको रुख। यो चाहिँ दालको रुख है, यो अडहरको दाल। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म हजुरहरूकै सुभाष बुढा मगर। अनि आज चाहिँ हिजो दिदीको घरमा आएको कि हामी, एमाइल दिदी यता आएर भान्जीहरू उता।
हाई
अनि यस्तो भयो कि हिजो होइन भान्जीको भात खुलाइमा आएको, भात खुलाइको भिडियो चाहिँ विशेष कारणले बनाउन पाइएन कि, त्यो भएको भएर आज चाहिँ हल्का घरमा यताउता त्यो गरौँ भनेर सरसफाइ कार्यक्रम चल्दैछ यहाँ। अब यहाँबाट यो चाहिँ गोठ हो। गोठमा यहाँ यस्तो मजाको भएछ नि, सबै सुत्केरी, यो भैँसी सुत्केरी, भैँसी सुरुमा भैँसी सुत्केरी भएको एक दिनपछि उता बाख्रा सुत्केरी, बाख्रा सुत्केरी भएको एक दिनपछि यता भेडा सुत्केरी। भेडा कहाँ गयो? भेडा है, भेडा यहाँ सुत्केरी। कुखुरा पनि भित्र छ, कता छ कुखुरा? ए सुत्केरी भेडा, भेडा पछि फेरि यता कुखुरा पनि छ। कुखुरा कता गयो? कुखुरा हजुर यो खोरमा मैले कुखुरै देखेन। अनि यता दिदीहरूको पुसेहरूको चाहिँ यता त्यो पनि छ कि माछा पोखरी पनि छ। अनि आज चाहिँ यसो काम गरौँ भनेर यो ए यता छ कुखुरा, सुत्केरी कुखुरा चाहिँ उता छ अरे। यता सबै यो अहिले यस्तो त्यो मिलेछ नि, सबै सुत्केरी चल्न निकालिरहेछ कुखुराले पनि। हाम्रो बुनु हेलो। अनि अब हामीले उयो खाली भएको, खाली गरेर सफा गरेको ठाउँमा चाहिँ यहाँको दाउरा, अस्ति दाउरा चिर्नु भएको रहेछ। अनि दाउरा चिरेको यो चपेराहरू यो पनि बाल्न हुन्छ नि त, अनि यो लगेर राख्छौँ। अहिले तोरी चाहिँ मजाले भएको रहेछ बारीमा, तोरी यस्तो मजाको भएको छ, प्यालो आलु छ, पारी आलु छ, उता मुला प्याज सेबी सबै छ। परालहरू पनि धेरै नै रहेछ। पराल चाहिँ अलि उठाएर व्यवस्थित हुनुपर्ने। अब हामी कुखुरा त्यो हेर्न जान्छौँ है त, पोखरी हेर्न। पोखरी पहिला चाहिँ तिनवटा पोखरी थियो कि यहाँ, त्यो यो ठाउँमा पनि पोखरी थियो। अहिले चाहिँ पोखरी सबै पुरेर एउटै ठुलो पोखरी गराउनु भएको छ पुसेहरूले। पहिला यो अलि सानो थियो, अहिले सबै एकै ठाउँ गराएर ठुलो भएको छ। यति ठुलो छ, पारैसम्म छ, छेउछेउमा पुरै ढलाइ गर्नुभएको छ। उहाँ पारी पहिरो गएछ, केरा ढलेछ, केरा पनि पसा छ हौ, कति ठुलो केरा छ पारी। पोखरी पनि ठुलो छ। यसमा चाहिँ माछा राखिसक्नु भएको छ पुसेहरूले। यो माछा चाहिँ एकैचोटि 2 वर्षपछि झिक्ने रे, 2 वर्षपछि झिक्दा त मजाले हुन्छ, 3-4 केजी नै हुन्छ होला सायद। त्यति ठुलो माछा बनाएर झिक्ने रे बल्ल। अनि यहाँ तोरी पनि मजाले फुलेको छ। यता चाहिँ हामी गोठतिर छौँ, घर ठ्याक्क उतापट्टि छ कि। अहिले म घरतिर पनि जान्छु। अनि अहिले चाहिँ अब हाम्रो काम सुरु हुन्छ। अब हाम्रो काम सबै सुत्केरी भएछ। अब यो दाउराहरू त्यो गरेर लगेर जान्छौँ हामी उता त्यो ठाउँमा, अघि देखाएको ठाउँमा। म चाहिँ यहाँ भर्खर भर्याङदेखि माथि चढेर तोरीबारीको भ्यू हेर्दैछु सरर। यहाँ माथि गोठमाथि चाहिँ यता दुईवटा गोठ छ क्या। पहिला यता गोठ बनाउनु भएको थियो पुसेहरूले भैँसी राख्नको लागि, अनि पछि उता सार्नुभयो। अनि यो गोठमा चाहिँ अहिले दाउराहरू मात्र राख्नुभएको छ। यो धान काट्ने मेसिन हो। अनि यो चाहिँ पहिलाको पुरानो गोठ हो यो, अहिले दाउरा राख्ने भएछ। तोरीहरू पनि राम्रो भएछ। फुपूहरूले उता साग टिपेर आउनुभयो। अब भयो कि भ्याइएन अरे यो? रहेछ अलिअलि। तोरीबारी चाहिँ कस्तो मजाको आएको छ क्या, पछाडि ब्याकग्राउन्ड तोरीबारी परसम्म हो कि बारी, सबै सब्जीहरू छ त्यता। भर्खर त्यो चपेराहरू चाहिँ भर्खर राखेर भ्याइयो, एउटा काम पुरा भयो। अब अर्को फुपूहरूले चाहिँ उता, फुपूहरूले हौ त्यो साग टिप्दै हुनुहुन्छ। र हाम्रो काम चाहिँ यता त्यो चपेरा टिपेर भ्याइयो के अरे। अब यसपछि के हो काम? भ्याइयो क्या काम?
खै हेरौँ के के छ।
तोरी चाहिँ कस्तो मजाको भएछ, पियालो। ए, ममफुली कता छ? ममफुलीको रुख चाहिँ अहिलेसम्म देखेको छैन कि मैले, हेर्न जाने हो कि? कता हो?
उता पर बथानतिर।
ए, उता त जान्न म।
जाऊँ। केरा, केरा त उता।
यहाँ जाल छ कि, त्यो माछा झिक्नको लागि युज हुन्छ यो। त्यही अघिको पोखरी देखाएको थिएँ नि मैले, त्यो पोखरीबाट झिक्नको लागि। भर्खर चाहिँ उता गोठतिरबाट काम सकेर निस्क्यौँ हामीहरू। घर चाहिँ यता छ कि, घर यता छ, गोठहरू यता छ। गोठको काम भ्याइयो। अब हामी मौफुली खन्न जान्छौँ कि। मौफुली अहिलेसम्म देखेको छैन मौफुलीको रुख। म पनि हेर्छु, हजुरहरूलाई पनि देखाउँछु है त मौफुलीको रुख। खाना चाहिँ धेरै खाइयो, रुख चाहिँ थाहा छैन अहिलेसम्म। जरामा फल्छ भन्ने पनि थाहा थिएन पहिला त, पछिबाट थाहा भयो। आलु जस्तै फल्दो रहेछ मौफुली चाहिँ, तर अब देख्न चाहिँ पाएको छैन, आज चाहिँ देखिन्छ। घर चाहिँ यही त, घर भयो। पुसे आउनुपर्छ उताबाट। कता अरे मौफुली भएको? उता होइन? बाहिर घडी पनि छ, चल्छ है यो घडी। कति बज्यो? 10, 10:30 हुन लाग्यो। हिजोको प्रोग्रामको लागि यो त्यो छ है, लोड गरेर राखिसकेको, लोड गरेर राखेछौँ। अहिले त्यो गर्छौँ, त्यो अहिले लगेर जाने हो लोड गरेको। अनि अब घरभित्र जाँदैछौँ हामीहरू।
हिजोको प्रोग्रामको है, यो नानीको के हिजो यो भएको, अब आज हिजो खिच्नै पाइएन है। यो नानीको भात खुवाइ है, नानीको मम्मी दिदी हिजो खिच्न भुलेछ के। हिजोको है प्रोग्रामको याद छ, आज अझै झिकेको छैन। भान्जा भान्जीले सब निकालेर फालिसकेछन्। पकाउने कार्यक्रम हुँदैछ अब। फलफुलहरू पनि खाने, रोटी पनि रहेछ, हिजोको बाँकी रहेछ अझै रोटी। किचनमा अब खाना पकाउने। बाबु ममफुली खन्न लौ, फोकेर देऊ है मलाई नि।
खन्न।
भान्जी दिदी अनि म जाँदैछौँ यहाँ सर्टकट बाटो जाँदैछौँ है हामीहरू।
यो बानेको कस्तो आयो
यो सालकै रहेछ विकास
बाटो चाहिँ उताबाट हो, सर्टकट बाटो निस्केर
त्यति ठुलो नि हुन्न।
खिलाइदिउ रे भन्ने लौ। सुल्टो गराइदेऊ त, चप्पल उल्टे रहेछ, हुन सक्दैन यो।
एलर्जी
मलाई पनि, मैले पनि जहाँ पनि हो सुतेको।
हाँसी रक्सी आएर बिहोस भएको मैले गरिदिनु जान्छु न भन्नु। के रे कुन हुन्
कहाँ
के रे उसले के
माखा भन्केको पुरै
अब ठुलो बरको रुख हो नि त, फिल्महरूमा भुतिया रुखहरू देखाउँछ नि, त्यस्तै रुख छ।
मरौटी कति धेरै
पहिला पहिलाको बुढाथोकीको कुल पूजा गर्ने हो यो।
ए मौरीको त्यो पनि हुन्थ्यो नि यसमा।
आजकल छैन,
यो चाहिँ
आऊ डाम छ नि ऊ।
पहिला पहिला थियो, आजकल छैन।
ए मौरी बस्ने डाम।
यो बुढाथोकीको कुल पूजा गर्ने रुख हो। आजकल फेरि उता मन्दिर गराएर सारेछन्।
यो युट्युबमा आउँछ कि कार्टुनमा एनिमेसनमा के बक्सीको घर
अब यहाँदेखि थोरै पर है
र मैले
हामी बारीमा आइसक्यौँ। यो हो दिदी, यो हो।
यो बुट्टा तर खन्न पर्यो भने त्यसरी बुट्टा खन्नु पर्ने।
यसपछि अब यता रहेनछ, यो नखन्ने रहेछ। भोलि फुपू उताको
फुपूलाई नमस्कार समस्कार गर्ने।
हिजो भेट भएर गएको नि त, टेबल लिन आएको नि त हामी।
ए हो र। ए
टेबल लिएर फुपूलाई भेटेर नमस्ते गरेर
बाजे के गर्नुभयो?
के गर्ने हो बसिएछ।
यो ममफुली चाहिँ अलि रहेनछ, अब उताको ममफुली खोज्न जान्छौँ हामी।
के पारीबाट आउनुभयो? ओहो, भुसा राख्ने त पक्की छ त। मम्मीले खन्न आएको कि बाजे कतिको फलेछ कुन्नी?
छैन, त्यहाँ बाक्लो भएर छैन फलसल।
हो र
साथी आएको थिएँ, भान्जी खन्न आएको थिएँ, जानै छ
बाजे यो फोहोर लैजान्छु है।
लैजाने।
लौ सम्म त यो देऊ फरुवा।
तिनवटा यहाँ, दुईवटा यहाँ खाइदियो बाजेले,
आमामामाम फर्से हो नि त साथीहरू, कति लामो हो।
एउटा दुईवटा माथि खाएको छ, एउटा यहाँ खाएछ, तिनवटा खाइदियो, ठुलो खाइदियो रहेछ।
त्यो हाम्रोतिर गान्टो हुन्छ होइन
अब फर्सी छ है। अब फेरि यो पनि लाम्चो भयो, कुभिन्डो
के अरे
टमाटर कस्तो
डल्लो हुनु पर्ने।
टमाटर फल्दैछ,
बाजे?
अस्ति गोडेर हालिदिनु
सागहरू पनि मजा आएको। त्यो बाजेको रहेछ कि यो सबै खेती किसानी।
हाम्रो अस्ति नै
मङ्सिर महिना भदौमा लगाएको।
आलुसित उ गरेको, हाम्रो त ठुलो बेचेको।
अब यहाँबाट यो चाहिँ दालको रुख है, यो अडरको दाल।
ए आज जति मन्थुबाट हुन्छ होला हाम्रो बाजे।
यो दालको पनि रुख हुन्छ भन्ने मलाई थाहा थिएन, म त एकछिन सक भएको नि त दालको रुख भन्दाखेरि त अडरको रुख रहेछ कि खास यो।
हो र 40मा मुला। ए उसो भए त होइन।
40 लग्यो अस्ति।
अब हामी पहाड बस्नेलाई तराईको खासै कुनै कुनै चिजहरू चाहिँ थाहा हुन्न नि त, जहाँ जो जता बस्यो त्यतैको नलेज हुने हो क्या अरे।
गोडेर लग्यो अस्ति मुलीमा।
अब कोही कोही चिज हामीलाई पहाडमा हामीलाई ए म त अगाडि कुरा गर्दा गर्दै अगाडि आइपुगेको त
यता छ ऊ त्यहाँ।
म नि
उता पो रहेछ। देखेको मान्छे उता पछि पछि, नदेखेको मान्छे अगाडि हिँड्दाखेरि यस्तो भयो।
यहाँ कलर त सलाई होइन बाजे, कलर त कलर
हजुर खान्छ खान्छ,
ए त्यही हो, त्यो त लास्टै बेसरी।
बाख्रा लाएर हाल्नु खान्छ।
यति महँगो नआउनु न आन्टी, हामी त पुरा गएको नि यस्तो
म के कुरा गर्दै थिएँ भन्दाखेरि के अरे, त्यही त पहाडको मान्छेलाई तराईको चिजहरू थाहा हुन्न, तराईकोलाई पहाडको चिज थाहा हुन्न, त्यस्तै
होइन त्यहाँ अस्ति खन्नु भएको थियो, खन्नै छैन त्यहाँ, धेरै बाक्लो भएर के।
यिनी चाहिँ फली भएको रहेछ होइन।
रहेछ। ए बेसरी बाक्लो रहेछ नि त यतै, झार जस्तो भयो है।
खन्नु खान्छ खान्छ भ्याउनु।
भ्याउन त गर्मी भएछ बाजे,
यति खानलाई चाख्नलाई मात्र आएको।
अलिकति खनेर लैजाने हो।
एकचोटि खन त सङ्गीता खै।
पखै पख पख कसरी खन्ने?
कसरी खन्ने रहेछौ हेरौँ।
ए।
खान खान, भक्क खान एकचोटि बेसरी के।
त्यसरी हो।
भयो भयो, रुक रुक रुक।
यिनीमा हुन्छ।
यी के आछ त यी?
यो भक्का खन्न त।
ए यहाँ छ के? ए।
उता जानु त, उता जानु त।
ए।
कुटुले खन्ने भने कि कुकुरले खन्नु कि एउटामा हुन्छ अझ।
भयो कि कहाँ काट्यो? काट्यो।
कहाँ खानु भनेको कहाँ खाने कि यिनले?
अनि नजानेको मान्छेलाई त दिन्छन्।
अनि कुकुरले
बुटाइ छैन है।
म त चाख्छु पहिला।
यसरी फल्दो रहेछ कि साथीहरू ममफुली चाहिँ।
काटेछु मैले।
रुख यस्तो मरिसक्यो यो।
त्यही घाँस जस्तै त हुने रहेछ होइन आन्टी?
फोक त यो खाम, अहिले फोक्देऊ त।
मिठै छ।
अनि मेरो एउटा हात त बिजी छ त। दिदीहरूको खेत चाहिँ यो सबै ऊ पर त्यो अर्डरको लगाएको जति सबै हो, उता अर्डर लगाएको जति सबै है। यो अदरको दालको रुखहरू चाहिँ मैले अघि नै भने नि दालको पनि रुख हुन्छ भनेर, एकछिन सक भएको भनेर हो। त्यो सबै अर्डरहरू भएको सबै हो, यहीँसम्म हो। अनि अब ममफुली खान्छौँ एकछिन, एउटा खनेर यति भयो। मिठो रहेछ नि होइन काँचो पनि?
मिठो हुन्छ कि काँचो पनि? मलाई त काँचो कस्तो मिठो लाग्छ। अझ काँचो भुटे पनि कस्तो रसिलो हुन्छ क्या। उसन्ने बेला फेरि।
शीतले खाए जस्तो छ होइन। माटो पनि कति साह्रो छ फेरि। हामीहरूले चाहिँ लगभग यहाँदेखि यहाँसम्मको खनेर भ्याइसक्यो। एक छाक बनाएँ, यति धेरै भइसकेछ। कति 1 केजी जति भयो कि होइन, 1 केजी जति भयो।
त्यो भैँसीलाई लैजाऊ।
बाख्रालाई लिएर हालिदिन्छु।
लगेर जान्छौँ अब हामीहरू। खाना खाने बेला पनि भयो। हामी घर गएर उयो यता पनि छ। यसको घाँस चाहिँ बाख्राले खान्छ कि भनेर दिदीले लग्दै हुनुहुन्छ। ए यहाँ छ एउटा दाना, हेर त, छुट्दो रहेछ कि धेरै ममफुलीहरू।
ए अझ म त यतैबाट जानु लाग्यो।
जाउँ न त, म यो पुऱ्याएर आउँछु।
पुऱ्याइदिन्छस्?
ल त्यसोमा त म भर्खरै दगुर्दै गएर पुऱ्याएर आउँछु। यो फरुवा चाहिँ उता बाजेको मागेर ल्याइथ्यौँ कि हामीले, अनि यहाँ पुऱ्याइदिन जाँदैछु म। पुऱ्याएर दिदीहरू उताबाट जानुभयो। बाजे त्यही राखिदिउँ।
खनेर भ्याइयो।
हजुर भएन, सबै नखनेको, साह्रो रहेछ माटो। ल यहाँ राखेर अब फेरि अर्कोचोटि आएर खानुपर्छ त्यो।
भोलि खानाहरू।
साह्रो रहेछ क्या बेसरी। सागहरू माथि माथिबाट साग कुच्दै हिँड्न पर्ने स्थिति आयो। अब गएर दिउँसो खाजा खान्छौँ त्यो ममफुलीको उसनेर खाँदा पनि मिठो हुन्छ भन्नुभयो दिदीले। अनि उसनेर खान्छौँ त्यसलाई। भर्खर चाहिँ खाना खाने बेला भयो। अनि यताबाट अब हामी निस्किँदैछौँ। दिदी र भान्जीहरू अगाडि गइसके। त्यही बाटो पनि हिँड्न सक्दैनन् फेरि
कुरिलो कुरिलो
है। ए
कुरिलो
कुरिलो साथीहरू, कुरिलो खेती रहेछ यहाँ।
लैजाऊ न।
ए धेरै कति ठुलो हुन्छ कुरिलो है यो चाहिँ।
यही वनमा पाइने कुरिलो को एला भन्नु, म त एला भनेर
यो त घाँस हो यत्तिकै।
भुइँमा नहेरेर भुइँमा घाँस कि।
तर यो पुरै त्यो भइसकेछ, जिन्ने छ, जखर्केको भइसक्यो।
यो त बुटा पो हो, सानो हो नि।
ल अब चाहिँ हामी ममफुली खनेर घर आएर पनि खाने बेला भइसक्यो।
मिश्रण सुरु गरौँ।
खाना तयारी गर्दै हुनुहुन्छ दिदी र उता दिदी हुनुहुन्छ, खाना तयार गर्दै हुनुहुन्छ।
साँझ बेला साँझ।
अब हामी खाना खान्छौँ है त। अहिलेसम्मको लागि हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।